प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सबैभन्दा ठूलो कमजोरी मानिसहरूलाई सजिलै विश्वास गर्नु रहेको बताएका छन्। उनले आफ्नो यही बानीका कारण कहिलेकाहीँ धोका समेत खाने गरेको उल्लेख गरे। उनले आफूलाई बुद्धि कम तर इमान बढी भएको व्यक्तिका रूपमा चित्रण गरे। म मान्छेले भनेपछि विश्वास गर्छु र कहिलेकाहीँ धोका खान्छु। उनले आफूलाई कुनै विशेष वा असाधारण खेलाडी नमान्ने बताउँदै थपे, म हरेक गोल मिस नगरी पोस्टमा हान्ने खालको खेलाडी होइन, मेरा थुप्रै गोलहरू मिस हुन्छन्। आफ्नो व्यक्तित्वको थप विश्लेषण गर्दै उनले सुनाए, म आफूलाई कुनै विशिष्ट व्यक्तित्व, विशिष्ट जानकारी वा विशिष्ट बुद्धिमान त्यस्तो केही ठान्दिनँ। म अलि बुद्धि कम भएको मान्छे हुँ, इमान बढी भएको। अध्यक्ष ओलीले आफूले नेतृत्व सम्हाल्दा राष्ट्रिय हितलाई केन्द्रमा राखेर इमान्दारीपूर्वक काम गरेको दावी गरे। मैले देशप्रति इमान्दार रहनुपर्छ भन्ने मान्यता राखेको छु र त्यस मूल्यमा सधैँ अडिग रहेको छु, उनले भने। विश्व र नेपालको वर्तमान अवस्थाप्रति पनि प्रधानमन्त्री ओलीले टिप्पणी गरे। उनका अनुसार भौतिक रूपमा विश्वले ठूलो प्रगति गरे पनि स्वार्थ, अहङ्कार र हिंसात्मक प्रवृत्तिका कारण मानवताले दुःख पाइरहेको छ।